ल यसले चाहिँ आफ्नो आहाराहरू चाहिँ यसरी ओगल्छ। यसलाई छोइसके पछाडि यसले चाहिँ आफू भाग्नको लागि, आफ्नो जिउलाई छिटो छरितो पार्नको लागि चाहिँ यसले यो ओगल्दैछ है आफ्नो आहारालाई। बिचरालाई निकाल्न निकै गाह्रो भयो। ल हेर्नुहोस्, निकालो एउटा। ल यसरी यसले चाहिँ किन यो ओगलेको भने नि यसले भाग्नको लागि। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोरभित्रको सर्पलाई चाहिँ मैले निकालिसकेको छु होइन। र ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो खोरभित्रको सर्पलाई चाहिँ मैले निकालिसकेको छु होइन। र मैले चाहिँ आज स्टिक चाहिँ नलिएको खण्डमा कहिलेकाहीँ कहाँ कुदिएको हुन्छ होइन, र स्टिक नभएको कारणले मैले यसले यता पछाडि आइज, यसको सहायताले निकालिरहेको छु सर्प। यहाँ आइज त भाइ, अगाडि आइज। खोइ यो लाउने ल्याउनु न, जा अगाडि जा, अगाडि जा, अगाडि जानु भनेको के डराउनु भएको? ल हेर्नु, ए अब चाहिँ यसलाई मैले चलाइसकेँ होइन। यसले खाएको आहाराहरूलाई चाहिँ यसले ओगल्न सक्छ है। वरिपरि खिच ल। ल यसले चाहिँ अब आफ्नो आहारालाई ओगल्छ है। यहाँ ले त।
निकालेर भाग्ला नि फेरि।
ल यसले चाहिँ आफ्नो आहाराहरू चाहिँ यसरी ओगल्छ। यसलाई छोइसके पछाडि यसले चाहिँ आफू भाग्नको लागि, आफ्नो जिउलाई छिटो छरितो पार्नको लागि चाहिँ यसले यो ओगल्दैछ है आफ्नो आहारालाई। बिचरालाई निकाल्न निकै गाह्रो भयो। ल हेर्नुहोस्, निकालो एउटा। ल यसरी यसले चाहिँ किन यो ओगलेको भने नि यसले भाग्नको लागि। बिचरालाई निकाल्न निकै गाह्रो भयो। ल हेर्नुहोस्, निकालो एउटा। ल यसरी यसले चाहिँ किन यो ओगलेको भने नि यसले भाग्नको लागि, छिटो हुनको लागि ओगलेको। ओइ खोइ बट्टा खोइ ल्याउनु त, खोइ बट्टा ल्याउ त भाइ, त्यहीँ राख, बिर्को खोल। यहाँ ल्याउनु त बिर्को।
भाइ उता राख न, राख, भिडियो चाहिँ मजाले गरेर राख। यो बिरको पनि त्यही खाले बट्टा पनि छिरभित्र। ल सबैले ताली बजाइदिनु ल एकचोटि। यो फेरि मैले तपाईँहरूलाई जादु मन्त्र चाहिँ देखाएको होइन है। ल यो सर्प डुलाउनेहरूले चाहिँ यो सर्पको दाँत पनि निकालेको हुन्छ, विष पनि निकालेको हुन्छ। लु यसलाई दुलो पार्नुपर्छ। यहाँ काँटी तताएर ल्याउनु त, ग्यासमा ल्याउनु न पहिले, अहिले भन्छु म, यो छिटो गर्नु त, डराउनु पर्दैन तपाईँहरू है। उद्धार गरिसकेँ म। यति बेला चाहिँ मोरङको उर्लाबारी गोलचौरीमा छु। कति नम्बर यो? 2 नम्बर, 2 नम्बरमा छु। यहाँ धेरैजना हुनुहुन्छ। बिहानै एक बिहानै चाहिँ नाग देउताको दर्शन पनि गर्नुभयो उहाँहरूले। र सर्पलाई हामीले नचलाइन्जेलसम्म यसले पनि हामीलाई असर पुऱ्याउँदैन। आएर यसलाई चाहिँ चलाएपछि मात्रै यसले टोक्नु खोजेको, नत्र चाहिँ यसको पनि अब आफ्नो पेट पाल्नको लागि होइन, जिन्दगी ज्यान बचाउनको लागि चाहिँ यसले अन्डा खाएको थियो। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्डा चाहिँ यसले सिङसिङै निल्छ, कहिले पनि फुटाएर खाँदैन। अनि यसले चाहिँ भित्र आफ्नो पेटमा पुऱ्याएपछि चाहिँ आफै पचाउने हो क्या, आफै फुट्छ। एउटा चाहिँ पचाइसकेको रहेछ, एउटा चाहिँ फुटाउन बाँकी। ल
ल यो प्रकाश रायमाझीको
यसलाई चाहिँ खनेर भाइ, यसलाई खनेर गाड्नुपर्छ, पोइजन हुन्छ कि यहाँ। के भन्न चाहनुहुन्छ दाइ, सर्प उद्धार गरिदिएँ मैले आएर?
एकदम राम्रो, नत्र भने हामीले मारेर फालिदिन्थ्यौँ पनि होला होइन।
फाल्नुहुन्थ्यो।
त्यही भएर चाहिँ हामी जस्तै हो यो पनि होइन, हाम्रो जीवन जस्तै हो यसको पनि।
हजुर हो। अहिले धेरै मान्छेले चाहिँ सर्प उद्धार गर्ने, सर्प धेरै बनायो उद्धार गरेर अनि मान्छे धेरै टोकेर मार्यो, यसलाई चाहिँ मारिहाल्नुपर्छ देख्ने बित्तिकै भन्छ धेरै मान्छेले कमेन्टमा।
मैले त्यो गरिनँ नि त, त्यो राम्रो कि नराम्रो हो कि होइन?
हजुर
तपाईँलाई फोन गरेँ मैले होइन।
हजुर अँ
सबैको जिन्दगी भनेको एउटा जिउने जीवन हो क्या।
अँ
अब उसले त गल्ती गरिहाल्यो होइन, हो कि होइन?
अँ
हामीले
काँटी तताएर ल्याइदिनु न ग्यासमा। हजुर
चाहिँ गल्ती नगरौँ न, मेरो भनाइ चाहिँ त्यही मात्रै हो।
हजुर सही कुरा हो। यो धरतीमा चाहिँ यो संसारमा जन्म लिइसकेपछि हरेक चिजको बाँच्ने अधिकार हुन्छ होइन, किन मार्नु भन्ने कुरा। तीमाथि त हामीले यो नाग देउता भनेर यसलाई पुज्ने गरिन्छ। तताउनु भयो? ल भाइ यहाँ देखा त, यो चाहिँ अब 2-3 घन्टासम्म यसले सास नफेरी पनि बस्न चाहिँ सक्छ कि, र पनि यसलाई यो सास फेर्ने चिजलाई किन अप्ठ्यारो पार्नु, उद्धार गर्नु आइएको छ भनेर मैले यसरी टोक्छ, किन टोक्दैन यो। अब सर्पको बारेमा मैले पढेको छु, ट्रेनिङ लिएको छु, मलाई सबै कुराहरू थाहा छ होइन, कतिखेर कहाँ समाउँदाखेरि टोक्दैन भन्ने थाहा हुन्छ।
तर कहाँ लगेर फ्याँकिदिनुहुन्छ है?
अब यो बस्ने जङ्गलमै हो, जङ्गलमै राख्नुपर्छ यसलाई, जङ्गलमै छोड्नुपर्छ।
सामुदायिक वनको छेउमा चाहिँ नफालिदिनु, त्यतैतिर हामी काम गर्नुपर्छ।
हजुर
त्यतैतिर
अलि अलि तताइदिनु त दिदी। सुन्नु न, अब एउटा कुरा म के भन्छु भने म सकेसम्म यो मान्छे नजाने ठाउँमा लगेर छोडिदिन्छु, तर मान्छे नपुग्ने ठाउँ कहीँ हुँदैन।
अलिकति टाढै लगेर फालिदिए राम्रो।
मान्छे घाँस दाउरा काट्नु जहाँ पुग्छ नि त, तर यो सर्पलाई लगेर छोडिसके पछाडि एकै ठाउँ सर्प बस्छ भन्ने हुँदैन।
जहाँ पुग्छ नि जहाँ हुँदैन,
यो कहाँ तपाईँको लगेर छोडेपछि कहाँ कुद्छ कुद्छ थाहै हुँदैन। यसले आफ्नो ठाउँ चर्नको लागि पुरै कुदेर जान्छ होइन।
कहाँबाट कहाँ पुग्छ, कताबाट कता पुग्छ।
मान्छेले चाहिँ के भन्छ, हामीले सर्प लगेर छोड्यौँ जङ्गलमा, अब त्यहीँ बसिरहेको हुन्छ, हामीलाई चाहिँ घाँस दाउरा गर्न जाँदाखेरि टोकेर मार्छ भनेर भन्नुहुन्छ। तर यो गोमन सर्प जुनसुकै सर्प लगेर छोडेपछि एकै ठाउँ बस्दैन, यो आफ्नो वातावरणमा कुदी हिँड्ने चिज हो, घरि कहाँ पुग्छ। तर मान्छेको घरभित्र कतिखेर आउँछ, यो खोरतिर कतिखेर आउँछ भने मान्छेको अगाडि पर्न चाहँदैन जुनसुकै सर्प पनि। यसले चाहिँ आफ्नो आहारा भोक भएपछि, भोक लागिसके पछाडि चाहिँ अब जङ्गलतिर खानेकुरा नपाएपछि घरतिर आउने हो। मुसा र भ्यागुता भनेको चाहिँ सर्पको चाहिँ आहारा एकदम उसलाई चाहिँ फेभरेट, उसको चाहिँ मनपर्ने फेभरेट कुरा भनेको चाहिँ तपाईँको चाहिँ मुसा, भ्यागुता अनि अन्डाहरू हो, चराको बच्चाहरू।
मिठो लाग्ने। बच्चा
त्यो भएर चाहिँ यहाँनिर अब अन्डाको यसले गन्ध पायो, वरिपरि घुमिरहेको थियो अनि खोरमा छिरेको। तर मान्छेको घरभित्र चाहिँ कहिलेकाहीँ कोठातिर कता कता छिरिरहेको हुन्छ नि, त्यो चाहिँ के हुन्छ भने यसले आफ्नो आहारा मुसा भ्यागुतालाई खेदाउँदै आउँछ कि, खेदाउँदै आउँदाखेरि स्वाट्टै घरभित्र छिरिदिन्छ।
खेदाउँदै आएको।
त्यतिखेर हामीले देख्दैनौँ राति। अब त्यही भएर गर्मीको सिजनमा हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्ने, अनि हिँड्दाखेरि चाहिँ लाइट देख्यो भने लगाइयो भने त देखिन्छ नि त।
हजुर हजुर।
अनि हामीले अब लाइट साइट छैन त्यत्तिकै हिँडिन्छ, खुट्टाले दबाइएपछि त्यसले पनि टोक्ने हो, त्यस्तो हुन्छ।
ऊ पनि भाग्छ। कुल्चिन्छ।
खै त दिदी यो
त्यो सामुदायिक वनको यतापट्टि त्यो रिसोर्ट छ नि भाइ, हो त्यो त्यहाँको एरियामा त्यहाँनिर म त्यो बोट बिरुवा गोडमेल गर्छु कि, अनि प्रायः त्यहीँ भेट्छु क्या म पनि सर्प धेरै भेटेको छु क्या भाइ।
हजुर अँ
अनि त्यही भएर डर लागेर त्यतापट्टि भरसक नछोडिदिनु
ए यस्तो हुन्छ क्या दिदी, यो वरिपरि नि,
यस्तो सर्प समेटेर त उहाँ दिन्छु त हाल्यो।
यो वरिपरि त कति सर्प छ हामीले नदेखेको मात्रै हो नि त। धेरै सर्पहरू छ क्या यो वरिपरि,
मैले त्यहाँ धेरै भेटेको छु, धेरै धेरै के दिनै नै भेट्छु म त्यहाँ।
दिनै भेट्नुहुन्छ।
त्यहाँ धेरै धेरै।
ल यसलाई झुन्डाउने एउटा प्लास्टिक ल्याइदिनु दिदी, अनि पानी छ भने खाउँ त, चिसो पानी। केमा छ अरे सर्प? ए नमस्कार मर्निङ हजुर सबैजनालाई। यहाँ दोकानको चाबी नै ल्याउनु भुलेछु मैले फेरि। त्यहाँनिर थियो स्टिकहरू कहाँ छ?
अब स्टिक लिन सकिन्छ? अब स्टिक बिना त मजै आएन नि हौ। हेत्तेरिका हेर्न रमाइलो हुन्छ। के पाउँछ
उहाँ
अब उठेको
ल यहाँ तपाईँहरूले छोड्नु एकछिन। तपाईँ डराउनुहुन्छ भने पल्लो पर बस्नुहोस् है, यहाँ मलाई डिस्टर्ब नगर्नु काम गर्नलाई। यताले त भाइ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, गोमन सर्प रहेको छ। यो चाहिँ अहिले ठ्याक्कै बिहानको ठ्याक्कै 6:10 गएको छ। म चाहिँ धेरै माथि थिएँ, घरमा थिएँ र उहाँहरूले फोन गरिसके पछाडि म आएको छु यहाँनिर। कुखुरा यो हाँसको खोर रहेछ। के थियो यहाँ? अन्डा थियो हो?
अन्डा खायो।
अन्डा खायो यहाँ भाइ खिच त। कसको हो यो घर?
उयो बहिनी डरले आउनु नै भएन के। लक्ष्मी बहिनी आउनु अरे,
कतिखेरदेखि बसेको यो सर्प?
उहाँले थाहा होला। यहाँ भन्नु
यता आउनु न दिदी, यहाँ आउनु न। र साथीहरू म चाहिँ अहिले मिक्लाजुङ 5 नम्बरमा थिएँ होइन, र म सुतिरहेको थिएँ। उठेर मैले मुख पनि धुनु पाएको छुइनँ, ब्रस पनि गर्न पाएको छुइनँ। र यहाँ चाहिँ हाँसको खोरमा सर्प पस्यो, आइदिनु पर्यो भनिसके पछाडि म चाहिँ यहाँ आएको छु। र गोमन सर्प रहेको छ। यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई चाहिँ चिनिने गरिन्छ, पूजा गरिने गरिन्छ।
ल घर धनी यहाँ हुनुहुन्छ।
र यसले चाहिँ यो हाँसको खोरमा अन्डा खाएर बसिरहेको रहेछ।
कत्रो फुलिरहेको थियो हेर्नु।
खोइ घरधनी दिदी, हजुर यता आउनु एकछिन।
उहाँ हो घर धनी ऊ।
तपाईँको घर हो यो?
हजुर हो त।
अनि कतिवटा थियो यहाँ अन्डा?
अन्डा दुईटा।
दुईवटा थियो।
हजुर
दुईवटा। तपाईँले फोन गरे हो नि मलाई?
हजुर।
कतिखेर देख्नुभयो यो सर्प, कस्तो अवस्थामा देख्नुभयो भन्नु त?
अहिले 5 बजे यहाँ हाँस थियो कि, अनि हाँसलाई उगार्नु पर्यो भनेर अनि खोर उगारेँ।
हजुर
उगार्दाखेरि यहाँ अन्डा पनि हेरेको, अन्डा थिएन। अनि यसो हेर्दाखेरि सर्प बसिरहेको थियो, लमतन्न भएर अनि डरले भागेँ।
ए हजुर, बिहानै चाहिँ सर्प देख्नुभयो,
अहिले 5 बजे।
बिहानै।
अहिले हजुर हजुर, डर लागेर त भागेँ त अनि।
नागको दर्शन पाउनुभयो होइन बिहानै? कतिको डर लाग्यो बिहान अनि देख्दा? हजुर, अनि भाग्नुभयो, मलाई फोन गर्नुभयो होइन त?
हजुर हजुर
र उहाँ चाहिँ आत्तिराख्नु भएको थियो धेरै, म चाहिँ धेरै माथि थिएँ र अब जुरुक्कै उठेर म मुखसुख नधोई हिँडेको, सर्प उद्धार गरिदिनुपर्छ है, तपाईँहरूलाई बचाउनुपर्छ भनेर म हिँडिरहेको छु।
हजुर हजुर
साथीहरू, मर्निङको टाइम छ, सबैजनालाई चाहिँ नाग देवताले चाहिँ रक्षा गरून् होइन।
कस्तो परबाट देखिरहेको
त्यसलाई पनि हामीले असर नगरिन्जेलसम्म त्यसले नै हामीलाई टोक्दैन होइन नि है।
हजुर।
त्यसलाई चाहिँ हामीले चलायौँ, छुन गयौँ भने चाहिँ त्यसले टोक्ने हो। र यसलाई चाहिँ म सर्प उद्धारको लागि चाँडो कुदेर आउने हुँदाखेरि चाहिँ मेरो दोकानको चाबी चाहिँ घरमै छुटेछ, अब स्टिकहरू छैन, म सुरक्षित साथ यसलाई चाहिँ निकाल्ने प्रयास गर्छु।
कत्रो गरिरहेको भिडियो बनाउनु न। हेर कत्रो फुटेको नि, कस्तो राम्रो देखिरहेको छ।